यो चाहिँ चोभारको गेटको सीसी क्यामेराको भिडियो हो, जहाँ चाहिँ रातको लगभग 2:30 बजेको समयमा चितुवा चाहिँ निक्लिने गरेको चाहिँ भिडियोमा देखिएको छ। यो रातको समयमा 2:30 बजे यहाँ देख्न सक्नुहुन्छ एउटा कुकुर चाहिँ घुमिरहेको छ र यो कुकुर घुमिरहेकोलाई चाहिँ टार्गेट गरेर एउटा चितुवा चाहिँ त्यहाँ आइरहेको छ। हेर्नुहोस्, एकदम बिस्तारै चाल मारेर यसमा चाहिँ लुकिरहेको छ डिलमा। कति ठुलो थियो, एकदमै सानो शरीर बनाएर लुकिरहेको छ। त्यसले चाहिँ त्यो कुकुरलाई टार्गेट चाल पाएछ। अहिले कुकुर भागिसकेको छ र कुकुर भागिसके पछाडि त्यो पनि अब त्यहाँदेखि उता चाहिँ लखेट्न चाहिँ डर भयो क्यारे र त्यहाँ अड्किरहेको छ। र यो बाटोमा चाहिँ कोही त्यसरी चाहिँ अब रातिको समयमा हिँड्नुहुन्छ भने एकदमै जोगिएर सावधानी भएर हिँड्नु होला। यो चाहिँ सचेतनाको लागि पनि यो भिडियो चाहिँ सबैमा चाहिँ सेयर गरिएको छ र हजुरहरूले पनि यसलाई सेयर गरिदिनु होला। चोभारको बाटो चाहिँ चोभार गेटको एरियामा चाहिँ एकदमै सावधानी भएर हिँड्नुपर्ने देखिएको छ। र फेरि त्यहीँ बसिरहेको छ बाटोमा। यो अब रातको समयमा गाडीहरू अलिक कम कुद्ने भएकोले गर्दा पनि यो चाहिँ यसरी बाहिर निक्लेको अथवा केही खान आहार पाउँछु कि भनेर पनि निक्लेको हुनसक्छ। अझै पनि त्यसले त्यही कुकुरलाई चाहिँ टार्गेट गरिरहेको जस्तो छ। अझ केही खान पाउँछु कि भन्दै हेरिरहेको हुनसक्छ। फेरि अगाडि बढौँ कि के गरौँ भन्ने उसमा एकदम अलमलमा परेको देख्न सक्छ। सुनसान ठाउँ भएकोले गर्दा होला, सुनसान रातको समय भएकोले अझै यताउति गर्दैछ। कता गयो? ए त्यहीँ रहेछ त्यो घरको छेउमा, घरको भित्रै छिर्यो। फेरि निक्ल्यो, डर आयो जस्तो छ। फेरि त्यहीँ आइरहेको छ। र यो बाटो हिँड्नु पर्ने एकदम जोगिनु होला र यो भिडियो चाहिँ सबैमा सेयर गरिदिनु होला। यो चाहिँ एकदम जनचेतनाको लागि यो बाटोमा हिँड्नु पर्दाखेरि एकदम जोगिएर हिँड्नुको निम्ति अनुरोध गर्नु। यो भिडियो चाहिँ सबैमा चाहिँ सेयर गरिएको, पोस्ट गरिएको हो। चोभार गेट हुँदै हिँड्नु पर्दा चाहिँ एकदमै विचार गर्नु होला। फेरि यताउति हेर्दैछ त्यसले। फेरि उतै फर्किँदैछ, फेरि भित्र घरभित्र जाँदैछ। फेरि घरभित्र त्यो कुकुर त्यहीँ लुकेको छ कि जस्तो छ। फेरि गयो, ल उतै गयो त, फेरि आयो। र फेरि त्यहीँ बसिरहेछ। त्यसले त्यही कुकुरलाई आज खाने टार्गेट गरे जस्तो छ। अब चाहिँ त्यहाँबाट यो दृश्यबाट निक्लियो।